ल।
नमस्कार सबैलाई। म गङ्गा भट्टराई। म अमरोड स्वास्थ्य चौकी रामग्राम 14 नवलपरासीमा सिनियर अनमी पदमा कार्यरत छु। यस सरकारी सेवामा लागेको चाहिँ हाल 9 वर्ष भइसकेको छ र हामी यही साउन 28 गतेदेखि 32 गतेसम्म, आजको दिनसम्म हामी Adolescent Sexual and Reproductive Health तालिममा सहभागी भएका थियौँ। र यो 5 दिनको बसाइ चाहिँ मेरो आफ्नो अनुभवको रूपमा मैले सुनाउनु पर्दा एकदमै महत्त्वपूर्ण तालिम रहेको मैले आफूले थाहा पाएँ। यसमा चाहिँ विशेष त मलाई अझै बढी महत्त्वपूर्ण लागेका कुराहरूमा चाहिँ सबैभन्दा चाहिँ अधिकारहरूका कुराहरू, जुन चाहिँ हामीले आफूले पनि हाम्रा अधिकारहरू के हुन सक्छन्, एउटा किशोर किशोरीका अधिकारहरू के हुन सक्छन् भन्ने बारेमा हामीले पनि खासै नबोलिराखेका कुराहरू र यो कुरा चाहिँ मैले यहाँ आएर जान्न पाउँदा चाहिँ मलाई अझै पनि बढी खुसी लागेको छ। किनभने यी कुराहरू हामीले जब जान्छौँ तब न मात्रै हामीले किशोर किशोरीहरूलाई चाहिँ उहाँका अधिकारहरूका बारेमा अझै राम्रोसँग बताउन सक्छौँ। साथसाथै अब विभिन्न कुराहरूमा, धेरै कुराहरूमा हामीले छलफल गर्न पायौँ। एकदमै दक्ष प्रशिक्षकहरूको टिमले चाहिँ हामीसँग रहेर, 5 दिनसम्म रहेर उहाँहरूले हामीलाई प्रशिक्षण गर्नुभयो। यसमा अब विभिन्न अब शरीरमा आउने परिवर्तनहरूका कुरा, यौनिक परिवर्तनहरूका, मानसिक परिवर्तनहरूका बारेमा छलफल भयो, जुन चाहिँ थोरै जाने तापनि विभिन्न कुराहरू, नयाँ कुराहरू पनि मैले जान्ने मौका पाएँ। सँगसँगै हामीले एउटा यौन र यौवन अवस्थालाई चाहिँ हामीले अझै नजिकबाट रहेर हामीले जान्ने मौका पायौँ र यसमा पनि अझै आफूलाई नै त्यही ठाउँमा राखेर हेर्ने पनि मौका पायौँ। यसले गर्दाखेरि चाहिँ अझै त्यो ठाउँमा बस्दाखेरि कस्तो महसुस भएको थियो हामीलाई र अहिले हामीले एउटा प्रोफेसनल वेमा हेर्दाखेरि चाहिँ कस्तो हुनेछ, किशोर किशोरीहरूले चाहिँ कस्तो महसुस गरिराख्नु भएको हुनसक्छ भन्ने कुरालाई चाहिँ अझै नजिकबाट हेर्ने चाहिँ हामीले मौका पायौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। र साथसाथै अब विभिन्न मूल्य मान्यताहरूका बारेमा हामीले छलफल गरेका थियौँ। सँगसँगै अब हामीलाई अझै एउटा परामर्शका विधिहरूका बारेमा पनि मैले जान्ने मौका पाएँ, जुन चाहिँ मेरो लागि एकदमै नयाँ विषय पनि रहेको थियो। परामर्श त हामीले पहिल्यैदेखि नै गर्दै आइरहेको अभिवादनको प्रोसेसको रूपमा, होइन, तर यसमै पनि हामीले हेड्स विधिका मार्फतबाट कसरी चाहिँ उहाँहरूसँग उहाँहरूको भित्री कुराहरू हामीले कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ जान्ने अझै मौका पाइँदो रहेछ। त्यो हेड्स विधि चाहिँ मलाई अझै बढी इम्पोर्टेन्ट लाग्यो। र समग्रमा कार्यक्रम एकदमै राम्रो रहेको थियो। कार्यक्रममा रहेका मुख्य मुख्य अब कुराहरू पनि एकदमै मलाई एकदमै इफेक्टिभ फिल भयो। यस कार्यक्रममा उपस्थित गराउने मद्दत गर्नुभएकोमा ग्रिन तारा नेपाललाई म एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।